प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मजदुर र विपन्न वर्गका लागि राहत कोष खडा गरिए पनि वितरणमा अन्योल, बल्ल तथ्यांक संकलन गरिँदै। धनगढीका कोरोना संक्रमितको स्वास्थ्य सुधारोन्मुख, परिवारका सदस्य निगरानीमै। लकडाउन लम्बिँदा ज्यालादारी मजदुरको दैनिकी कठिन, राहत कार्यक्रममा समेटिने राउटे समुदायको अपेक्षा। र लकडाउन पालना गराउने क्रममा सुरक्षाकर्मीले दुर्व्यवहार गरेको गुनासो, कारवाहीको माग। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Corona भाइरसको संक्रमणका कारण कोही पनि नागरिक भोको बस्नु नपरोस् भनेर तीन तहैका सरकारले विपद कोष खडा गरेका छन्। त्यसमा सामाजिक सङ्घ संस्था र व्यक्तिले समेत रकम जम्मा गरेका छन्। कोषमै रहेको रकमबाट कस्तो प्याकेज बनाउने र कसरी वितरण गर्ने भन्नेमा भने धेरै स्थानीय तहहरू अझै अलमल छन्।
मजदुर र सुकुम्बासीहरूको बाक्लो बस्ती रहेको सहर हो बुटवल उपमहानगरपालिका, जहाँ दैनिक रूपमा मजदुरी गरेर मात्रै साँझ बिहानको गुजारा चलाउने मजदुरहरू धेरै छन्। तर यो लकडाउनले तिनको चुलो कसरी बलेको छ उपमहानगरलाई पत्तो छैन। 50 लाख रुपैयाँको प्रकोप व्यवस्थापन कोष बनाएको बुटवल उपमहानगरले अहिले बल्ल ओडागत रूपमा दैनिक मजदुरी गरेर गुजारा चलाउने मजदुरको तथ्याङ्क संकलन गर्दैछ। संघीय सरकारको आह्वान अनुसार विपद कोषमा रहेको रकमबाट उनीहरूलाई खाद्यान्न लगायतका राहत वितरण गर्ने उसको तयारी छ।
आफ्ना वडाका दाताहरू आजको मितिले 2 दिनभित्र खोज्ने, ती दाताहरूबाट सङ्कलित राहतलाई पहिलो प्राथमिकतामा वितरण गर्ने र जहाँ दाताहरू र राहत सङ्कलन हुने सम्भावना छैन र सम्भावना कम रहेको अवस्थामा बुटोल उपमहानगरपालिका कार्यपालिकाबाट नै त्यस्ता व्यक्तित्व, प्रमाणित व्यक्तित्वहरूलाई राहत कम्तीमा एकजना परिवारको एउटा सदस्य is equal to 3 kilo चामल र त्यसलाई चाहिने तेल, नुन, दालको सिक्वाइस मिलाएर राहत वितरण गर्ने गरी आज नै हामीले कार्यविधि पास गरेका छौँ।
भनिन्छ स्थानीय तह नागरिकको घर अगाडिका सरकार हुन्, जसले नागरिकको प्रत्यक्ष निगरानी गर्न र तत्काल उनीहरूको घर घरमा पुगेर दुःखमा मलम लगाउन सक्छन्। जनप्रतिनिधिहरूका भाषणमा सिंहदरबारको शासन र शक्ति स्थानीय तहमा ल्याएको र नागरिकको घर घरमा पुर्याइएको सुनाए पनि कोरोना सङ्कटका बेलामा धेरैजसो स्थानीय तहमा त्यस्तो देखिएको छैन। विपद कोष र कोरोना राहत कोषमा रहेको रकम कसरी खर्च गर्ने भन्ने कार्यविधि धेरैले बनाएकै छैनन्। कार्यविधि बनाएकाले पनि उक्त राहत कोष कसरी कहिलेदेखि वितरण गर्ने अलमलमा छन्। यही समस्या विराटनगर महानगरपालिकामा पनि देखिएको छ।
दाताहरूले कसैले खाद्य सामग्री दिने, कसैले चाहिँ हामी नगद सहयोग गर्छौँ भन्नुभएको छ। त्यो जोडेर लगतको आधारमा महानगरपालिकाले एकीकृत ढङ्गले पहिला हामी राहत सङ्कलन गर्छौँ। त्यसपछि त्यसको चाहिँ वान डोरबाट हामीले त्यो वार्डैबाट सर्वपक्षीय हिसाबमा चाहिँ वार्ड अध्यक्षको नेतृत्वबाट हामी घर घरमा चाहिँ राहत सामग्री वितरण गर्छौँ।
नेपाल ट्रेड युनियन महासंघको तथ्याङ्क अनुसार देशमा दैनिक मजदुरीबाट गुजारा चलाउने संगठित क्षेत्रका 20 लाख र असंगठित क्षेत्रका 5 लाख मजदुरहरूको दैनिकी अहिले संकटमा परेको छ। उनीहरूको संकट टार्न राहतका प्याकेज ल्याउन लकडाउन सुरु भएको तेस्रो दिन नै महासंघले तीन तहकै सरकारहरूलाई आग्रह गरेको थियो। दैनिक मजदुरी गरेर गुजारा चलाउने मजदुर र विपन्न तथा सीमान्तकृत वर्गको घरमा राहत प्याकेज पुगेको छैन। कोरोनाको संक्रमणबाट बच्न खोज्दा खानेकुरा नै नपाएर मर्ने अवस्था आउने हो कि भन्ने उनीहरूको पिरलो छ।
श्रमिकहरू प्रभावित हुन सक्ने सम्भावना देखिएको छ र हाम्रो सोचाइमा सामाजिक सुरक्षा कोषबाट पनि सामाजिक सुरक्षा कोषमा गएका श्रमिकहरूलाई राहत दिनुपर्छ। प्रधानमन्त्री रोजगार योजना मार्फत पनि जुन स्थानीय तहमा बेरोजगारमा रहेका छन् या चाहिँ त्यस्ता खालका श्रमिकहरूलाई भोलि काम गर्ने ढङ्गले पनि राहत प्याकेज अगाडि बढाउन सकिन्छ।
स्थानीय तहमा जनप्रतिनिधि आएको झण्डै 3 वर्ष हुन लागेको छ। यति लामो समयसम्म धेरैजसो स्थानीय तहहरूले आफ्नो पालिकाका कति संख्यामा कस्ता नागरिक बस्छन् भन्ने तथ्याङ्क निकालेका छैनन्। यही कारण आफ्नो पालिकाभित्रका दैनिक काम नगरी चुलो बाल्न नसक्ने क्षमता भएका गरिब, विपन्न, सुकुम्बासी र सीमान्तकृत वर्गलाई राहत बाँड्न नसकेका हुन्। स्थानीय सरकारले बाँड्ने भनेको राहत प्याकेज तत्काल विपन्न मजदुर र सीमान्तकृत वर्गको घरसम्म पुर्याउनका लागि संघीय सरकार र प्रदेश सरकारले पनि निगरानी बढाउने कि? कान्तिपुर समाचारका लागि स्वस्तिक श्रेष्ठ र सुशीला पाठकका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
मजदुर र विपन्न वर्गका लागि राहत कोष खडा गरिए पनि वितरणमा अन्यल देखिनु पक्कै पनि गैर जिम्मेवारी हो। तत्काल लक्षित वर्गको पहिचान गरी राहत वितरणको काम अघि बढाइयोस्। सेती प्रादेशिक अस्पतालमा रहेका कोरोना संक्रमित युवाको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। उनको परिवारका सदस्यलाई पनि स्वास्थ्यकर्मीको निगरानीमा क्वारेन्टिनमा राखिएको छ।
सुदूरपश्चिम प्रदेशबाट अहिलेसम्म शंकास्पद 26 जनाको थ्रोट स्वाब सङ्कलन गरी पठाइएको थियो, जसमध्ये एकजनामा कोरोना संक्रमण देखिएको थियो भने 7 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। संक्रमण देखिएका युवकको अवस्था सामान्य रहेको चिकित्सकले बताएका छन्। उनको सम्पर्कमा रहेका परिवारका अन्य सदस्यलाई पनि धनगढी रङ्गशालामा स्थापना गरिएको क्वारेन्टाइनमा स्वास्थ्यकर्मीको निगरानीमा राखिएको छ।
सेती प्रादेशिक अस्पताल भनेको एउटा रेफरल सेन्टर हो र म्याक्सिमम पेसेन्टहरू यो अस्पतालमा आउने गरेको हुन्छन् र अहिलेसम्म आजको दिनसम्म हामीले जम्मा 26वटा कोभिड-19 को शङ्कास्पद बिरामीहरूलाई थ्रोट स्याम्पल पठाएका थियौँ। त्यसमध्ये एउटाको पोजिटिभ भेटेका छौँ भने 7वटाको रिपोर्ट आउन बाँकी छ र बाँकी सबै चाहिँ नेगेटिभ भेटिएछ।
स्वास्थ्य सेवा विभागबाट आएको चिकित्सकको टोलीले पनि धनगढीमा कोरोना भाइरस उपचार गर्ने सेती प्रादेशिक अस्पतालको अवलोकन गरी त्यहाँ कार्यरत स्वास्थ्यकर्मी र चिकित्सकसँग छलफल गरेको छ।
समग्र रूपमा सुदूरपश्चिम प्रदेश यो कोरोनासँग जुझ्न राम्रै तयारीमा जुटेको छ र यहाँको नेतृत्ववर्गहरूसँग पनि हाम्रो छलफल भेटघाट भएको थियो। उहाँहरूले यसमा राम्रो सजगता अपनाउनु भएको छ।
प्रदेशमा आवश्यक पर्ने केही स्वास्थ्य सामग्री नेपाली सेनाको स्काई ट्रकमा सोमबार ल्याइएको छ, तर पर्याप्त छैन। प्रदेशमै एक साताभित्र ल्याब स्थापना गरी कोरोना परीक्षण गर्ने व्यवस्था मिलाउन काम सुरु गरिएको छ।
200 जति चाहिँ पिपी हाम्रो स्वास्थ्य विभागको भेहिकलबाट नै यहाँ पुर्याएको अवस्था चाहिँ छ। अहिले पिपीको चाहिँ सही सदुपयोग गरेको खण्डमा, अब यसलाई दुरुपयोग गर्नु भएन, सही सदुपयोग गरेको खण्डमा यो सुरक्षा कवचको चाहिँ कमी चाहिँ छैन अहिलेको हिसाबले। अब भोलि केस बढ्दै गयो त्यसको दाँजोमा चाहिँ कमी होला, बेग्लै कुरा हो। दोस्रो कुरा अब ल्याबको सन्दर्भमा अब एसेसमेन्ट सुरु भइसकेको छ। अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, स्वास्थ्य कार्यालयको भवनमा ल्याब स्थापना गर्नलाई चाहिँ तयारी हुँदैछ। काठमाडौँमा चाहिँ मेसिन आइसकेको छ, उसको चाहिँ परीक्षण हुँदैछ। यदि त्यहाँ चाहिँ त्यो परीक्षणबाट पास भयो भने त्यसपछि त्यो चाहिँ ल्याएर यहाँ चाहिँ हामी विदिन एक हप्ताभित्रै भनौँ न, हाम्रो चाहिँ लक्ष्य छ। अब हेरौँ कति हुन्छ, एक हप्ताभित्रै चाहिँ यहीँ जाँच गर्ने चाहिँ सुरुवात गर्ने चाहिँ हाम्रो चाहिँ कार्ययोजना चाहिँ छ।
भारतसँग जोडिएका प्रदेशका सबै नाका बन्द भए पनि भारतका विभिन्न ठाउँबाट आउने क्रम भने रोकिएको छैन। दार्चुलासँग जोडिएको धारचुला नाकामा करिब 500 जना नेपालीलाई भारततर्फै क्वारेन्टाइनमा राखिएको छ भने महाकाली नदीमा पौडी काटेर जबरजस्ती नेपाल प्रवेश गरेका 3 जनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखेको छ। कञ्चनपुरको गड्डा चौकी नाकाबाट पनि नेपालीहरू आउने क्रम रोकिएको छैन। कतिपयलाई भारतबाटै आउन दिइएको छैन भने लुकेर अवैध नाकाबाट आएकालाई स्थानीयले क्वारेन्टाइनमै राखेका छन्। धनगढी र खक्रौला नाकाबाट नेपाली आउने क्रम रोकिए पनि अवैध रूपमा लुकेर विभिन्न खुला नाकाबाट नेपालीहरू आउने क्रम रोकिएको छैन। नाका बन्द भए यता 1 लाखभन्दा बढी नेपाली सुदूरपश्चिम प्रवेश गरे पनि धेरैजसो क्वारेन्टाइनमा नबसी घर गएका कारण जोखिम बढेको चिकित्सकले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कोरोना संक्रमितको स्वास्थ्य सुधारोन्मुख हुनु पक्कै पनि सुखद खबर हो। हामी सचेत भयौँ भने आत्तिनुपर्ने अवस्था छैन। सचेत रहौँ, घरभित्रै बसौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लकडाउनको अवधि बढाएपछि दैनिक ज्यालादारी मजदुर थप समस्यामा परेका छन्। चितवनमा दैनिक ज्यालादारी काम गर्ने मजदुरले खाद्यान्न जोहो गर्न नसक्दा समस्यामा परेका छन्।
कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्न सरकारले लकडाउन गरेसँगै अहिले दैनिक ज्यालादारी मजदुरहरू समस्यामा पर्न थालेका छन्। चितवनमा दिनभर काम गरेर बेलुका छाक टार्ने परिवार अहिले खाद्यान्नको अभावमा चिन्तित छन्।
लेबर काम गरिन्थ्यो। अब यस्तो अब मठै भयो भने त के गर्ने, कसरी खाने होइन, कसरी काम गरेर खाने, कामै छैन कसरी।
चितवनवासी मजदुर जसरी अहिले चिन्तामा छन्, चितवन बाहिरबाट आएर मजदुरी गरिरहेका परिवार झन पीडामा छन्। एक त खाद्यान्नको अभाव छ, अर्कोतिर कोठा भाडा कसरी तिर्ने अर्को चिन्ता छ। सरकारले राहत प्याकेज घोषणा गरे पनि आफूहरूले पाउनेमा उनीहरूको शङ्का छ।
कोठा भाडा नै तिर्न साह्रै गाह्रो धाउधौ भइरहेको छ। खानालाई त के अरे धाउधौ भएको छ। अब हामी कसरी कोठा भाडा तिर्ने, के गर्ने, के अरे त्यो हामीलाई एकदम आपत परिरहेछ।
लकडाउनले चितवनका सडक सुनसान छ, तर नारायणगढ स्थित नारायणी नदी किनारका सुकुम्बासी बस्तीमा अहिले छटपटी चलेको छ। यही अवस्थालाई मध्यनजर गर्दै स्थानीय नेता समेत रहेका नारायणगढका व्यवसायी रामकुमार श्रेष्ठले केही दिनसम्म पुग्ने गरी चामल, दाल लगायतका खाद्यान्न केही परिवारलाई वितरण गरेका छन्। उनको यो प्रयास सराहनीय छ, तर यतिले मात्र मजदुरको समस्या समाधान हुने देखिँदैन। स्थानीय सरकारले दैनिक ज्यालादारी मजदुरहरूको भोको पेट भर्नका लागि तत्काल राहतको व्यवस्था मिलाउनु पर्ने देखिन्छ। लकडाउनका कारण चितवनमा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरू अहिले समस्यामा छन्। उनीहरूले दैनिक उपभोग्य सामग्री किन्न नसकेपछि उनीहरूलाई छाक टार्न अहिले धौधौ परेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, नारायणगढ, चितवन।
लकडाउनले दैनिक मजदुरी गरेर गुजारा गर्ने मजदुर भोकै बस्नुपर्ने स्थिति आउन नदिन के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। कोरोना भाइरसबाट बच्न सरकारले गरेको लकडाउनले दैनिक ज्याला मजदुरी गरी परिवार पाल्ने र काठका भाँडा बनाएर बिक्री गर्ने राउटे समुदाय सङ्कटमा परेको छ। लकडाउनका कारण राउटेहरूले बनाएका सामग्री बिक्री गर्न नपाएपछि उनीहरू समस्यामा परेका हुन्।
कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले देशभर लकडाउन गरेसँगै दैलेखमा दैनिक ज्याला मजदुरी गरी परिवारको छाक टार्ने गरेका मजदुर समस्यामा परेका हुन्। एक सातादेखि घर बाहिर गएर कमाउन नपाएपछि गरिब विपन्नवादी र दलित समुदायका सदस्यले आधा पेट खाएर छाक टार्ने गरेका छन्।
जेलादारी काम गर्थ्यौँ, बिहान ल्याउने बेलुकी खाने गर्थ्यौँ। अब आज 7-8 दिन भयो कि अब कमाइ काज केही छैन। अब भएको कमाइ पनि सबै भ्याइयो।
बिहान खाए बेलुकी छैन, बेलुकी खाए बिहान छैन। 1 किलो चामल ल्याउँछौँ।
जङ्गलमा फिरन्ते जीवन जिउने राउटे समुदायमा पनि खाद्यान्नको समस्या भएको छ। 46 घरका 152 जना राउटे कर्णाली प्रदेशका विभिन्न जङ्गलमा बस्दै आएका छन्। राउटे समुदायले निर्माण गरेका काठका विभिन्न सामग्री कोरोना भाइरस सङ्क्रमण हुने डरले गाउँघरमा गएर बिक्री गर्न नपाएपछि खाद्यान्नको समस्या भएको हो।
जनता सबै सही हो, भोकै भोकै छ। अब अहिले यो नयाँ जमानामा के भन्छ भने यो पुर्खामा केही पनि थिएन, केही भोकै थियो, जरबटी खाएको थियो भन्थ्यो। अहिलेको मान्छे अब अहिले मान्छे पनि जरबटी खाएकै छ। अहिले यो सामान पाएको छैन धेरै, कहाँबाट मागेर गाउँमा गाउँ दिँदैन। अब बजारमा किन्ने पैसा छैन, रुपियाँ छैन, जनताले कसरी पाल्ने त?
सदरमुकामदेखि गाउँसम्मका सबै समुदायले कोरोना भाइरसको सङ्क्रमण हुनबाट जोगिन सरकारलाई सहयोग गरेकै छन्। दैलेखमा साँझ बिहान पेट पाल्नकै लागि ज्याला मजदुरी गर्ने विपन्नवादी र दलित समुदायका सदस्य अहिले सङ्कटको भुमरीमा परेका छन्। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
लकडाउन लम्बिएसँगै फिरन्ते राउटेमा देखिएको खाद्यान्नको समस्या न्यूनीकरणतर्फ पनि सरकारको ध्यान पुगोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले कोरोना भाइरसबाट जोगिन आवश्यक सुरक्षा सावधानी अपनाउँदै लकडाउनमा भिडभाड नगरी अति आवश्यक सामान बजारबाट ल्याउनका लागि छुट दिएको छ। तर सुरक्षाकर्मीले लकडाउन पालना गराउने नाममा प्रदेश 2 का जिल्लामा दुर्व्यवहार गरिरहेको छ।
यति बेला कोरोना भाइरसको महामारीले विश्व नै स्तब्ध छ। नेपाल सरकारले पनि आफ्ना नागरिकमा कोरोना भाइरसको सङ्क्रमण हुन नदिन लकडाउन लागू गरेको एक साता भइसकेको अवस्थामा घर घरमा दैनिक उपभोगका सरसामान अभाव हुन थालेको छ। वैकल्पिक व्यवस्था नभएको र सरकारले अति आवश्यक सामान बजारबाट खरिद गर्ने पाउने भने पनि सामान खरिद गर्न जाँदा सुरक्षाकर्मीबाट पिटाइ खाने अवस्थाले प्रदेश 2 का सर्वसाधारण झनै त्रसित भएका छन्। यो दृश्य सप्तरीको बलान बिहुल गाउँपालिका स्थित नेपाल भारतको सीमावर्ती क्षेत्रको हो। औषधि र खाद्यान्न सामग्री खरिद गरेर घर आउने क्रममा बलान बिहुल गाउँपालिका 3 का हरे कृष्ण शाह र चन्दन यादवलाई रामनगर कोदरकट्टी स्थित सशस्त्र प्रहरी पोस्टका जवान मनोज चौधरीले लकडाउनमा बाहिर किन निस्किएको भन्दै अमानवीय ढङ्गले यसरी कुटपिट गरेको हो। जनताकै ज्यान जोगाउन सरकारले लकडाउन लगाएको र पालना गराउने नाममा सुरक्षाकर्मीबाट पटक पटक भइरहेको यस्तो निर्दयी कामको समाज र सामाजिक सञ्जालमा चर्को आलोचना हुन थालेका छन्।
घोर भर्त्सना मात्रै होइन, सरकारवाला निकायलाई आग्रह गर्न चाहन्छु कि यी राजसेवक वर्दीमा चाहिँ राजसेवक र व्यवहारमा चाहिँ भक्षकको देखाउनेहरूलाई कडाभन्दा कडा दण्ड सजाय होस्।
प्रदेश 2 संसदका सदस्य मनिष कुमार सुमनले पनि फेसबुकमा तस्बिरहरू पोस्ट गर्दै साम्प्रदायिक मनोरोगी प्रहरी लेखेका छन्। बलान बिहुलका दुई युवामाथि भएको निर्दय कुटपिट सम्बन्धमा सप्तरीका सशस्त्र प्रहरी उपरीक्षक उद्धव नेउपानेले प्रहरी जवानबाट गल्ती भएको र आवश्यक कारबाही अगाडि बढाएको जानकारी दिए। उता ग्यास सिलिन्डर काँधमा बोकाएर सडकमा बसाएको तस्बिरप्रति नेपाल प्रहरीले अफिसियल फेसबुक पेज मार्फत सुझाव र गुनासोलाई गम्भीरताका साथ लिएको र आवश्यक छानबिन भइरहेको जनाएका छन्। लकडाउन जनताकै ज्यान जोगाउनु भएकोले अति आवश्यक कामभन्दा बाहिर हिडडुल नगर्नेतर्फ सर्वसाधारण अझै सजग हुनुपर्छ भने लकडाउन पालना गराउने काममा खटिएका सुरक्षाकर्मीले सामान्य मानव अधिकार पालना गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
लकडाउन पालना गराउने नाममा सुरक्षाकर्मीले गर्ने दुर्व्यवहार लज्जास्पद छ। हाम्रै सुरक्षाका लागि गरिएको लकडाउनको साथ दिनु हाम्रो पनि दायित्व हो। घरमै रहौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। पाँचथर फिदिमका एक स्थानीयले सरकारको कोरोना महामारी नियन्त्रण कोषमा 5,01,000 रुपियाँ नगद सहयोग गरेका छन्। फिदिमका मित्रप्रसाद काफ्लेले आज कोषमा रकम जम्मा गरेपछि प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्मा गुरागाईलाई भाउचर उपलब्ध गराएका थिए। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।